भएको हुनाले उनको प्रत्यक्ष संलग्न रहेको छ भन्ने कुरा बुझ्नमा आएको छ। उनका भाइ अनिल शर्मा हुनुहुन्छ। अनिल शर्माको साला त्यहाँको अध्यक्ष हुनुहुन्छ, जहाँ वडा अध्यक्ष डम्बर मल्ल यो घटनामा संलग्न हुनुभएको छ। उनकै नेतृत्वमा यो घटना घटाइएको छ। यस्तो अमानवीय बर्बरतापूर्वक घटना घटाइएको छ। यसको चाहिँ प्रत्यक्ष संलग्न अध्यक्ष एउटा जात विशेषको मात्रै वडा अध्यक्ष भएर स्थापित हुने, आज त्यही वडा अध्यक्ष एउटा विशेष जातलाई मात्रै प्रोटेक्सन दिएर बस्ने, न्याय दिलाएर बस्ने, के न्याय सबैका लागि समान छैन? मोदीलाई पनि मृत्युदण्ड दिइने छैन भनेर भनिरहँदा दिन दहाडे तपाईँले मान्छे मार्ने जस्तो जघन्य अपराध घटना घटेको छ भनेको संविधानका बरखिलाफ उनीहरू जसरी संविधानै होइन तिनै संविधानमा हस्ताक्षर गरेका जनार्दन शर्माहरूले आज यो संविधान उनीहरूका लागि चाहिँ यो संविधान रहेन। पुरा आफ्नो परिवार र वरिपरिका मान्छेहरू मात्रै प्रधानमन्त्री सरह बन्न पाउनुपर्छ, जनता भाडमे जाओस् भनेर यिनीहरू चाहिँ आफूलाई उभ्याइरहेका छन्। हामीले हेरिरहेका छौँ। त्यही हेर्नुहोस्, यही जनार्दन शर्माका 10 मानपूर्वक बाँच्न पाउनुपर्छ भने दलितले ज्यान दिएको थियो, त्यो कुरा बिर्सिदिने आजको दिनमा यति सजिलै बिर्सिदिने, सत्तामा जाँदै गर्दा उनीहरूको पसिना र रगत बिर्सिदिने, कस्तो खालको कानुनको हामीले परिकल्पना गरिरहेका छौँ। नेपालमा मृत्युदण्डको कानुन बनाइने छैन भनेको छ, जबकि मृत्युदण्डको कानुनसम्म जत्रो ठुलो अपराधीलाई पनि गर्ने छैन भने दिन दहाडे बेलुका 4 बजे भनिएको छ, बेलुका 4-5 बजेको आसपासमा 80-80 जनाको ठुलो जमात एकदम योजनाबद्ध ढङ्गले राज्यको निकायमा पहुँच पाउनुपर्छ, राज्यको निकाय अन्तर्गत राज्यसँग सुविधा पाउनुपर्छ, नैसर्गिक अधिकारहरू अनुभूति गर्न पाउनुपर्छ। अब अति भयो भनेर सरकारका विरुद्ध, ओली सरकारका विरुद्ध, सरकारका अकर्मण्यताका विरुद्ध सडकमा आएको अवस्था हो।
पछिल्लो अवस्थामा रुकुम घटनाले माहौल तताइरहँदा लगभग 25 जना चाहिँ समाइसकेको अवस्था थियो भने अहिलेको पछिल्लो अवस्था अपडेट चाहिँ के छ ठ्याक्कै भन्नु।
यो अत्यन्तै मैले अस्ति पनि तपाईसँग संवाद गर्दै गर्दा यो विषयमा मैले जानेको स्थलगत भ्रमणबाट, मेरा साथीहरूले स्थलगत भ्रमणबाट सूचना दिए बमोजिम मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ। र पछिल्लो क्रममा जसरी यो घटनालाई राजनीतिक प्रभाव र दबावले तोडमोड गर्ने प्रयत्न गरिएको छ, यसका बीचबाट पनि अत्यन्तै उपलब्धिमूलक ढङ्गले अहिले घटनाले मोड लिइरहेको छ। यो महान्यायाधिवक्ताको कार्यालयले भर्खरै मात्रै त्यहाँको प्रवक्ता सञ्जीव रेग्मीले जसरी बाहिर सूचना प्रवाह गर्नुभएको छ, उहाँको जानकारीलाई आधार मान्ने हो भने र हाम्रा साथीहरूले स्थलगत भ्रमणबाट आइसके पछाडि मलाई दिनुभएको सूचना र जानकारीलाई आधार मान्ने हो भने करिब करिब एउटै छ। पछिल्लो क्रममा 34 जनाको विरुद्धमा कानुनी उपचारको लागि केस दर्ता भएको छ। 3 प्रकारको केस लगाइएको छ। 6 जनालाई नवराज विकसहित 6 जनालाई जसरी विभत्स हत्या गर्ने कोसिस गरियो, बर्बरतापूर्वक उनीहरूलाई हत्या गर्न खोजियो, एउटा चाहिँ हत्याको अभियोगमा, दोस्रो कुरा बाँकीलाई 12 जनालाई जसरी घाइते बनाइयो, मरणसम्म हुने गरी पिटियो र घाइते करिब करिब मृत्युकै मुखमा पुर्याइयो र त्यसको पनि अर्को मुद्दा, र तेस्रो मुद्दा भनेको तपाईँको छुवाछुत सम्बन्धी पनि मुद्दा गरेर 3वटा मुद्दा अहिले पछिल्लो क्रममा दोषीमाथि करार गरिएको छ। 34 जनालाई पक्राउ पुर्जी जारी गरिएको छ। 34 जना मध्ये 29 जनालाई अहिले कटघरामा ल्याइएको छ भने 5 जना अझ पनि फरार रहेको सूचीमा हुनुहुन्छ। त्यसैले यो घटनाक्रमलाई अझ नजिकबाट नियालेर आम दर्शकवृन्दहरूलाई जानकारी गराउँदै गर्दा अहिले यो कानुनी उपचारको बाटोतिर यो घटनाले मोड लिएको छ र जसरी पीडितहरूले न्याय पाउनुपर्छ भनेर सडकमा 11 गते 10 गते घटना भयो। 11 गते दलित विद्यार्थी सङ्घको हैसियतमा एउटा जिम्मेवारीमा रहँदै गर्दा म लगायत विभिन्न साथीहरू सडकमा आएर यो विषयलाई अझ बढी प्रभावकारी ढङ्गले जनमानस समक्ष न्यायको पक्षको लडाइँ हो र न्यायका लागि सबै सडकमा आउन जरुरी छ। सदनबाट माननीयज्यूहरूले गर्नुपर्ने क्रियाकलाप र एउटा दबाब सिर्जना गरेर त उहाँहरूले गर्नु नै हुनेछ, तर सडकमा पनि बाटोमा हिँड्दै गरेको मानिसले यो के को हो, के को आन्दोलन भइरहेको छ भनेर सूचना पाउँदै गर्दा ए रुकुमको रहेछ भन्ने कुरा जानकारी पाओस् भन्नका लागि जसरी हामीले यसको अग्रसरता लग्यौँ, आज निश्चय पनि एउटा कानुनी उपचारको दायरामा आएको छ। यसका लागि केही अंश भए पनि अहिले खुसी व्यक्त गर्ने एउटा पाटोबाट छ भन्ने मलाई लाग्छ। जहाँसम्म अहिले पछिल्लो क्रममा अलिकता यो घटनाको नेक्सस हेर्दै गर्दा, जालो हेर्दै गर्दा तपाईँलाई उदेक लाग्न सक्छ, आम दर्शकवृन्दहरूलाई पनि उदेक लाग्न सक्छ। यो घटना विशुद्ध जातीय छुवाछुत सम्बन्धित रहने नै भयो, यसको उजागर त्यसरी उत्पत्ति भयो र पछिल्लो क्रममा आएर यो मानवीय संवेदनासँग जोडिएको विषय बनेको छ। एउटा मानिसले नैसर्गिक अधिकार के हुन्छ, बाँच्न पाउने, संविधानले संविधान प्रदत्त अधिकार हो, बाँच्न पाउने अधिकारलाई नै कुण्ठित हुने गरी मरणासम्म हुने गरी पिट्ने र मार्ने र मारेर भेरीमा बगाउने जुन प्रपञ्च रचिएको छ, यो प्रत्यक्ष रूपमा तत्कालीन गृहमन्त्री, मैले बारम्बार भन्दै आएको छु, विभिन्न अधिकारकर्मीहरूले भन्नुभएको छ, यसमा मिडिया जगतले पनि भनेको छ, तत्कालीन गृहमन्त्री यो जनार्दन शर्माको त्यो प्रतिनिधि के अरे तपाईँको क्षेत्र पनि भएको हुनाले, चुनावी क्षेत्र पनि भएको हुनाले उनको प्रत्यक्ष संलग्न रहेको छ भन्ने कुरा बुझ्नमा आएको छ। उनका भाइ अनिल शर्मा हुनुहुन्छ, अनिल शर्माको साला त्यहाँको अध्यक्ष हुनुहुन्छ, जहाँ वडा अध्यक्ष डम्बर मल्ल यो घटनामा संलग्न हुनुभएको छ। उनकै नेतृत्वमा यो घटना घटाइएको छ। यस्तो अमानवीय बर्बरतापूर्वक घटना घटाइएको छ। यसको चाहिँ प्रत्यक्ष संलग्न अनिल शर्माको साला भएको हुनाले माथिबाट जनार्दन शर्मा लगायतको अहिले वर्तमान सत्ताधारी दलका एकदम प्रभावशाली नेताहरूबाट यो घटनालाई दबाउने षड्यन्त्र भइरहेको थियो। राजनीतिक प्रभावमा विषयान्तर गर्ने जुन यो प्रयत्न भएको थियो, त्यसैले निरन्तर खबरदारीले गर्दा आज जे भए पनि महान्यायाधिवक्ताको कार्यालयले जसरी बाहिर सूचना प्रवाह गरेको छ, 34 जनालाई कानुनी उपचारमा ल्याइनुपर्छ। 3वटा मुद्दा मैले अघि नै तपाईँले जानकारी गराएँ, त्यसरी गरेको छ। र अर्को कुरा जहाँसम्म तपाईँले यो सबैले जान्नुपर्ने हुन्छ भन्ने लाग्छ, यत्रो 7 दशक लामो नेपाली जनताले आफ्नो संविधान, आफ्नो भविष्यको फैसला गर्नुपर्छ भनेर संविधान सभाको चुनावमा होमिए। 10 वर्ष जनयुद्ध पनि लडे, 10 वर्ष जनयुद्ध पनि लडे, यही निमुखा वर्गको लागि, यही तपाईँको उत्पीडन वर्गको लागि, यही तपाईँको दलित जनजाति उपेक्षित उत्पीडित वर्गको लागि न्याय दिलाउनुपर्छ। यो राज्यको मूल प्रवाहमा उनीहरूलाई ल्याउनुपर्छ, उनीहरूको पनि दायित्व बोध हुनुपर्छ, उनीहरूको त समाहित हुनुपर्छ यो राज्यको अङ्गहरूमा भनिरहँदा बडो उदेक लाग्न सक्छ। आजको दिनमा संविधानको तपाईँको मौलिक हक र कर्तव्य भाग 3 मा 16 नम्बरको धाराले के भन्छ भने मानिसले सम्मानपूर्वक बाँच्न पाउने हक भन्छ। त्यसको 2 नम्बरले के भन्छ भने त्यसको 2 नम्बरमा नेपालमा मृत्युदण्डको कानुन बनाइने छैन भनेको छ। जबकि मृत्युदण्डको कानुनसम्म जत्रो ठुलो अपराधीलाई पनि गर्ने छैन भने दिन दहाडे बेलुका 4 बजे भनिएको छ, बेलुका 4-5 बजेको आसपासमा 80-80 जनाको ठुलो जमात एकदम योजनाबद्ध ढङ्गले हँसिया, त्यहाँको चाहिँ घरेलु हात हतियार, चिरपट लगायतका अनि ढुङ्गा मुढा गर्ने चाहिँ त्यस्तो एउटा योजनाबद्ध घटना घटाइएको छ, जुन संविधानले परिकल्पना गरेको छैन। एउटा तपाईँको अपराधीलाई पनि मृत्युदण्ड दिइने छैन भनेर भनिरहँदा दिन दहाडे तपाईँले मान्छे मार्ने जस्तो जघन्य अपराध घटना घटेको छ भनेको संविधानका बरखिलाफ उनीहरू जसरी संविधानै होइन तिनै संविधानमा हस्ताक्षर गरेका जनार्दन शर्माहरूले आज यो संविधान उनीहरूका लागि चाहिँ यो संविधान रहेन, संविधानको उपहास गरिएको छ। यो राज्यको एउटा निकायबाट नै त्यो संविधानको उपहास गर्न खोजिएको छ। यसका लागि हामी सबैले खबरदारी गर्नुपर्ने बेला भएको छ। तपाईँले अर्को कुरा पनि जानकारी गरौँ, त्यहाँको संविधानको धारा 24 ले के भन्छ, छुवाछुत विरुद्धको हक भनेको छ। संविधानको धारा 18 ले के भनेको छ, समानताको हक भनेको छ। हरेक नागरिकले सम्मानपूर्वक समान ढङ्गले बाँच्न पाउनुपर्छ समाजमा भन्ने हक स्थापित गरिएको छ। त्यति मात्र होइन, संविधानको धारा तपाईँको 25 ले के भनेको छ भने 25 ले सूचनाको हक भनेको छ। तपाईँहरू जस्ता साथीहरूले सूचना जसरी सङ्कलन गरेर बाहिर ल्याउनु भएको छ, यदि तपाईँहरूले जसरी यो सूचनाको हक जसरी त्यहाँ घटेको घटनालाई बाहिर नल्याइदिएको भए राज्य त बेखबर, राज्यका जनताहरू अधिकारकर्मीहरू त बेखबर रहने रहेछन् नि त। राज्य चाहिँ आफै संवेदनशील ढङ्गले यो विषयमा यसको पहल कदमी लगाउनुपर्ने बेला उल्टै राज्य नै यसमा के कसरी संलग्न भइरहेको छ, यो घटनालाई दबाउन, घटनालाई लुकाउन। संविधानको 40 नम्बर धाराले दलितको हक भनेर प्रश्न लेखेको छ। कतिपय साथीहरूले मलाई फोन पनि गर्नुभयो, यसलाई चाहिँ जातीय रङ्ग नदिउँ न। मैले उहाँहरूलाई एकदम सहज रूपमा भने, जातीय रङ्गमा हामीले दिन खोजेको होइन, म एउटा दलित समुदायबाट प्रतिनिधित्व गर्छु भनेर मात्र होइन, यो त मानवीय संवेदनासँग भोलि एउटा तपाईँ यो गोर्खा टेलिभिजनमा काम गर्ने एकजना एकदम प्रबुद्ध व्यक्तित्व सडकमा हिँड्दै गर्दा कसैलाई मन पर्दैन भने, तपाईँसँग कसैको मन पर्दैन भन्दैमा तपाईँले दिन दहाडे मारिदिने, संविधान कानुनी राज्यको उपहास गर्ने, कानुनै छैन भन्ने जस्तो देखाउने, सर्वसेवा कानुन नै I am the state, state is the I am Louis 14ले भने जस्तै अहिलेको सरकारसँग त्यो दम्ब दुई तिहाई हुँदैमा त्यत्रो दम्ब आउनु पर्ने। हिजो बीपी कोइरालासँग पनि त दुई तिहाईभन्दा बढीको जनमत थियो त 2015 सालमा, तर उहाँले त त्यस्तो, उहाँले त अबको 10 वर्षभित्र सन् विक्रमसम्म 2025सम्म हरेक नेपालीलाई प्रधानमन्त्रीको स्तरमा पुर्याउँछु भनेर अठोट लिनुभएको थियो नि त। अहिलेका प्रधानमन्त्री र सरकारमा बसेका यो सत्ताधारी दलहरू के भन्दैछन् भने अहिलेको यसमा यो वर्तमान अवस्थामा आफू र आफ्नो परिवार र वरिपरिका मान्छेहरू मात्रै प्रधानमन्त्री सरह बन्न पाउनुपर्छ, जनता भाडमा जाओस् भनेर यिनीहरू चाहिँ आफूलाई उभ्याइरहेका छन्। हामीले हेरिरहेका छौँ। त्यही हेर्नुहोस्, यही जनार्दन शर्माका 10 जना आफन्तहरू, साला सालीदेखि लगेर तपाईँको भाइ भतिजदेखि लगेर सबै चाहिँ अहिले चाहिँ सरकारी निकायमा कोही वडा अध्यक्ष छन्, कोही मेयर छन्, कोही चाहिँ तपाईँको मन्त्री छन्, कोही चाहिँ सांसद छन्, कोही चाहिँ प्रदेश सांसद छन्। योभन्दा ठुलो उद्योग लाग्नु के हुनसक्छ? यो गणतन्त्र लोकतन्त्र के का लागि हामीले स्थापित गरायौँ? लोकतन्त्र र कानुनी राज्य के का लागि स्थापित गरायौँ? जनार्दन शर्मा, प्रचण्ड लगायतका मान्छेहरू, ओलीका मान्छेहरू मात्रै यो सरकारमा सत्ता सञ्चालन गर्नका लागि ल्याएका हौँ हामीले। रगत र पसिना हामीले के का लागि भयौँ? 62-63को आन्दोलन भयो, के का लागि हामीले आन्दोलन गऱ्यौँ? यही ओलीलाई सत्तामा टिकाउनलाई हो? यही प्रचण्डलाई सत्तामा टिकाउनको लागि हो? होइन नि। के का लागि भन्दै गर्दा हरेक नेपाली नागरिकहरूले राज्यको निकायमा पहुँच पाउनुपर्छ, राज्यको निकाय अन्तर्गत राज्यसँग सुविधा पाउनुपर्छ, नैसर्गिक अधिकारहरू अनुभूति गर्न पाउनुपर्छ, नेपालको संविधानले परिकल्पना गरेको समान नागरिकको हैसियतमा सबैले बस्न पाउनुपर्छ भनेर गरेको सङ्घर्ष थियो नि। 10 वर्ष जनयुद्ध के का लागि थियो? 10 वर्ष जनयुद्धमा त्यही दलित दाजुभाइ मात्र होइन नि त, सबैले चाहिँ रगत बगाएका छन्, सबैले आहुति दिएका छन्। त्यही दलित समुदाय, त्यही रुकुमकै जिल्लाको सन्दर्भमा हेर्नुहुन्छ भने 450 भन्दा बढी दलित समुदायका मान्छेहरू शहादत प्राप्त गरेका छन्। के का लागि प्राप्त गरे? उनीहरूलाई ज्यान सस्तो थियो र शहादत दिएका हुन् र? कदापि होइन। यो राज्यमा कानुन स्थापित हुनुपर्छ, सबैले न्याय पाउनुपर्छ। दलितले मात्र होइन, गैर दलितले पनि न्याय पाउनुपर्छ। दलितले मात्र होइन, एउटा कर्णालीको ब्राह्मण जो गरिबीको रेखामुनि छ उसले पनि नेपाल सरकारको नेपालले परिकल्पना, नेपालको कानुनले परिकल्पना गरे अनुसार आफूले सेवा पाउनुपर्छ, सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भने दलितले ज्यान दिएको थियो। त्यो कुरा बिर्सिदिने आजको दिनमा, यति सजिलै बिर्सिदिने, सत्तामा जाँदै गर्दा उनीहरूको पसिना र रगत बिर्सिदिने, कस्तो खालको कानुनको हामीले परिकल्पना गरिरहेका छौँ, कस्तो खालको राज्यको हामीले परिकल्पना गरिरहेका छौँ? यसका विरुद्ध सबैले उठ्न जरुरी छ। म एकजना, तपाईँ एकजना, दुई चारजना मात्र होइन, न्यायको पक्षका लागि, न्याय पाउनुपर्छ भन्नका लागि तपाईँ हामी सबै सडकमा आउनुपर्ने बेला भएको छ। किनभने मैले अघि पनि जानकारी गराएँ, यो सरकार बहिरो भएर बसिरहेको छ, बालुवाटारमा बहिरो भएर बसिरहेको छ। त्यसका कान खोल्नका निमित्त, त्यो बहिरो भएको कानलाई खुलाउनको निमित्त सडकमा आउनुपर्ने बाध्यता छ। मैले अघि पनि भने, बालुवाटार मात्र होइन, सिंहदरबारमा अन्धो भएर ओली सरकार बसिरहेको छ। रामबहादुर थापा कस्तो अभिव्यक्ति, गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति। अमेरिकामा पनि आज यस्ता खालका विभेद छन् भने नेपालमा हुन त स्वाभाविक हो। कति सजिलैसँग भनिरहेका छन्। हिजो निर्मला पन्तको विषयमा पनि त्यही भन्नुभएको थियो वर्तमान गृहमन्त्रीले। उहाँले भन्नुभएको थियो निर्मला पन्त यस्ता खालका बलात्कारका घटनाहरू भइरहन्छन्, यदि उहाँको छोरी निर्मला पन्त भएको भए उहाँले त्यसरी चुप लाग्न सक्नुहुन्थ्यो? कल्पना गर्न सक्नुहुन्छ? यदि केपी ओलीको छोरा नवराज विक भइदिएको भए, नवराज विकको विषयमा अहिले चाहिँ 18-18 दिनसम्म पनि केही नबोल्ने प्रचण्ड हिजो मात्रै अलिकता चुस्स, अलि जिम्मेवारी बोध हो कि मैले जिम्मेवारी लगेँ कि भन्ने किसिमले बोल्ने हुन्थ्यो। त्यसो होइन। अहिले सरकारमा अन्धाहरू बसेका छन्, सरकारमा बहिराहरू बसेका छन्, सरकारमा कानुनै नदेख्ने, कानुनभन्दा माथि मैले अघि नै भने state is I am the state, Louis 14ले हिजो फ्रान्सको राजाले भने जस्तै अहिलेका यी सरकारहरूको रवैया पनि त्यो देखिएको छ। ओली प्रचण्ड लगायत सबैको रवैया त्यो देखिएको छ। एउटा जनप्रतिनिधि भनेको त दलितको पनि जनप्रतिनिधि हुन्छ होला। एउटा जनप्रतिनिधि भनेको कुनै जात विशेष समुदायको मात्र होइन, सबै त्यहाँको के रुकुममा रहेका सबैको जनताको जनप्रतिनिधि होला, त्यो जनताको सरकार होला। स्थानीय सरकारको परिकल्पना गऱ्यौँ हामीले। हिजो के परिकल्पना गऱ्यौँ भन्दै गर्दा सिंहदरबार गाउँ गाउँमा पुर्याउनुपर्छ भनेर भन्यौँ। वडा अध्यक्ष त त्यहाँको जनताको पनि होला नि त। आज त्यही वडा अध्यक्ष डिस्क्रिपेन्सी गर्ने, आज त्यही वडा अध्यक्ष एउटा जात विशेषको मात्रै वडा अध्यक्ष भएर स्थापित हुने, आज त्यही वडा अध्यक्ष एउटा विशेष जातलाई मात्रै प्रोटेक्सन दिएर बस्ने, न्याय दिलाएर बस्ने, के न्याय सबैका लागि समान छैन? हो, यस्ता यस्ता प्रश्नहरू आज यो नेपालमा तमाम रूपले ठुलो प्रश्न चिन्ह भएर उठेको छ। यसका लागि हामीले त्यो प्रश्नको उत्तर खोज्नुपर्छ। त्यो प्रश्न अनुत्तरित प्रश्नहरूलाई हामीले उत्तरमा रूपान्तरण गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यही अभियानका लागि लागेका छौँ र लागिरहनेछौँ। निरन्तर न्याय नपाउन्जेलसम्म हामी चाहिँ सडकमा रहनेछौँ, सडकबाट यसको चिरफार गर्नेछौँ। हिजो म स्मरण गराउँ, 62-63को आन्दोलन पनि सडकबाट नै प्रारम्भ भएको थियो, सडकबाट नै एउटा व्यवस्था ढालेको थियो। आज पनि यो व्यवस्था ढाल्न नेपाली जनता, अस्ति मात्रै बालुवाटारमा हेर्नुहोस्, हजारौँको सङ्ख्यामा युवाहरू ओली इनफ is enough, अब अति भयो भनेर सरकारका विरुद्ध, ओली सरकारका विरुद्ध, सरकारका अकर्मण्यताका विरुद्ध सडकमा आएको अवस्था हो।
त्यसैले यो बेला हामी सचेत नागरिकले, राष्ट्रवादी नागरिकले कुनै जात विशेष होइन, कुनै पार्टी विशेष होइन, कुनै वाद विशेष होइन, तर विशुद्ध रूपमा एउटा चाहिँ त्यो ढङ्गबाट एउटा समान नागरिक भएर यो मुद्दालाई हेरिदिनुपर्छ। त्यसैले पछिल्लो क्रममा अलिकता केही भए पनि कानुनी उपचार खोज्ने बाटो दिशातर्फ अग्रसर भएको छ। अझ चाहिँ यसले राम्रो राम्रो छानबिन र तथ्य सत्य छानबिन होस् र यसले यो घटनाले निश्चय पनि पीडितलाई न्याय मिलोस् र पीडक जसले चाहिँ पीडित यो घटनामा संलग्न भएका छन् ती दोषीलाई कारवाहीको दायरामा ल्याओस् भन्ने म चाहन्छु र यही कुरामा अग्रसर हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धेरै धेरै।